हेलो, नमस्ते, जय मसीह। फेरि पनि म तपाईँहरूको समक्षमा नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ म माउन्ट पिस्काको ठिकै अगाडि आइपुगेको छु। र आज विशेष गरी के छ भन्दाखेरि चाहिँ हाम्रो बहिनी सलमा अनि भाइ जेबिसाको बिचमा विवाह भएको कारणले गर्दाखेरि चाहिँ धेरै समयको अन्तरालमा यसरी माउन्ट पिस्कामा विवाह भएको कारणले गर्दा आज म तपाईँहरूलाई यो विवाहको सबै फुटेजहरू कभर गरेर देखाउनेछु। हेरेर आशिषित बन्नुहोस्, मजा लिनुहोस्। त अब म आएको छु फर्स्ट खाजा खानु, त्यस पश्चात फेरि म माथि गएर सेवामा बस्छु, स्तुति गाउनेछु। जय मसीह, जय मसीह। खाजामा के छ हेरिदिउँ एकपल्ट। अरे, छोले भटुरे रहेछ। अरे मामा, कोरुने, जय मसीह, कोरुने, कोरुने मामा। सो आजको मेन किचन चाहिँ यहीँ छ, तपाईँले देख्न सक्नुहुन्छ, सबै प्रकारको प्रिपरेसन भइरहेको छ। र लाइक अलवेज हाम्रो समीर, हाम्रो मास्टर सेफ, कोइराला इभेन्ट म्यानेजमेन्ट, मजाले पाक्दैछ। अहिले तपाईँहरूलाई मेन कोर्सको सबै बुफेको डिसेसहरू पनि देखाउनेछु। यहाँ कप्स पनि आएर डङ्कडङ दिँदैछ, कप्स आएर कप कप खाँदैछ। निलु दिदी, यहाँ के छ? तपाईँ चाहिँ के पट्टि हो? स्विट डिसपट्टि? के यहाँ मकटेलहरू पनि देख्दैछु त हो।
मानिस एक्लो रहनु असल होइन तिनका निम्ति। म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु भन्छन् प्रभु। मानिस एक्लो रहनु असल होइन तिनका निम्ति। म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउने छु भन्छन् प्रभु।
उनको ठेगाना लार्जन नूतन बस्ती आसाम हुनुहुन्छ। उनको माता स्वर्गवासी, उसको बाबु कृष्ण लामा। अनि हाम्रो एमी तामाङ अनि बहिनी करुणाको कान्छी छोरी सलमा तामाङको बिचमा आज आदरणीय विवाह भइरहेको छ। यहाँ तपाईँ जतिजना आइदिनु भएको छ, विभिन्न मण्डलीबाट हामी बहुत आभारी छौँ। अब जति आफन्तहरू पनि आउनुभएको छ, प्रभुलाई धन्यवाद छ।
बाट पनि जति आज यहाँ हामी यो विवाह, आदरणीय विवाहको सुअवसरमा विभिन्न जग्गाबाट आएको छ, हार्दिक स्वागत जनाउँदै अब परमेश्वरको वचनबाट हामी यस विवाहको सम्बन्धमा केही कुरालाई हामी परमेश्वरको वचनबाट पढ्नेछौँ। हिब्रूको पत्री 13 अध्यायको 4 पद, 13 अध्यायको 4 पद हामी सबैजना मिलेर पढ्नेछौँ। हिब्रूको पत्री 13 अध्यायको 4 पद हामी सबैजना मिलेर पढ्नेछौँ। ल, सुरु गरौँ। विवाह सबैको बिचमा आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारी र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। पनि हामी सबैजना मिलेर पढ्नेछौँ। उत्पत्ति किताब 2 अध्यायको 18 पद। ल। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउनेछु।
परमेश्वरसँग हामी छोटो प्रार्थना गर्नेछौँ। हाम्रो विश्वासयोग्य सामर्थ्य परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो सुन्दर समय, यो आनन्दको समय तपाईँले हामीलाई दिनुभयो। वर्षको आखिरीमा तपाईँले फेरि पनि यस माउन्ट पिस्गा प्रार्थना भवनमा यो आशिष तपाईँले दिनुभएको छ। भाइ जेबिसालाई आश्रममा तपाईँले उनको शारीरिक जन्म भए तापनि तर आत्मिक जन्म तपाईँले यस जग्गामा दिइकन कारणले गर्दाखेरि बहिनी सलमालाई पनि तपाईँले परमेश्वर शारीरिक जन्म यस दार्जिलिङमा, त्यसपछि आत्मिक जन्म यस जग्गामा पाइकन तपाईँ प्रभुलाई आदर भक्ति दिँदै आजको दिनसम्म आफ्नो जवानी जीवनमा तपाईँ प्रभुलाई आदर दिएको कारण परमेश्वरको वचनले भन्छ, एक भन्दा दुई के गरेको अरे असल हो। यसकारण आज परमेश्वरले यो असल कुरोलाई चाहिँ के गर्नुभएछ, तयारी पार्नु भएको छ। यहाँनिर उपदेशक किताब 4 अध्यायको 9 पदमा, 4 अध्यायको 9 पदमा
एकजना भन्दा दुईजना असल हुन्, किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउनेछन्।
एकजना भन्दा दुईजना असल हुन्, तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउनेछन्। 10 पद,
किनकि तिनीहरू लोटे भने पनि एउटाले आफ्नो साथीलाई उठाउनेछन्,
तिनीहरू लोटे भन्यो भने एउटाले आफ्नो साथीलाई उठाउनेछन्, तर हाय त्यसलाई जो लोट्दा हुँदी एक्लै हुन्छ, त्यसलाई उठाउने अर्को कोही हुँदैन।
तर हाय त्यसलाई जो लोट्दा हुँदी एक्लै हुन्छ, किनभने त्यसलाई उठाउने अर्को कोही हुँदैन।
बहिनी सलमा र भाइ जेबिसाको बिचमा यसरी आदरणीय विवाहमा आज मण्डलीले आदर पाएका छन्। अनि यो भाइ बहिनीले मात्र आदर होइन, आज विश्वासीको पनि आदर हो, मण्डलीलाई पनि दिनुभयो, मण्डलीलाई पनि प्रभुले दिनुभएको आदर हो। यो सम्झिकन यो भाइ बहिनीलाई हामीले प्रार्थना गरिदिनुपर्छ। प्रभुले यो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्।
धेरै धेरै धन्यवाद छ तपाईँलाई आजको यो एकदमै विशेष दिन, जुन चाहिँ आदरणीय विवाहको दिन छ, मलाई मेरो जीवनमा तपाईँले दान दिनुभएको छ प्रभु। धेरै धेरै धन्यवाद छ यो दिनको लागि। मैले त तपाईँलाई चुन्नु सकिनँ, तर पनि तपाईँले मलाई माया गरी आफ्नो हृदय खोली मलाई एउटा मौका दिई तपाईँले मलाई चुन्नुभयो। जेनेसिस chapter 2 verse 18 मा, Then the Lord God said, "It is not good for man to live alone. I'll make helper which will fit him" भन्नुभएको छ प्रभु तपाईँले। मानिस एक्लो बस्नु असल छैन, राम्रो होइन, उसको निम्ति म एउटा मेल खाने सहयोगी खोजिदिन्छु भन्नुभएको छ प्रभु तपाईँले। र त्यसै गरी आज म धेरै नै खुसी छु प्रभु, तपाईँले दया गरी आज मेरो निम्ति मेरो सहयोगी खोजिदिनु भएको छ। यति नै भन्दै प्रभु यो सानो बिन्ती प्रार्थना म प्रभु येशू ख्रीष्टको उच्च नाममा राख्न चाहन्छु। प्रभु तपाईँले यसलाई सुनि ग्रहण गरिदिनुहोस्।
मेरो सबै अधर्म छु। आज प्रभु तपाईँले बचाइसम्म तपाईँले मलाई प्रभु तपाईँले जस्तै परिस्थितिमा भएर गए तापनि, दुःख सुखमा भए तापनि परमेश्वर तपाईँले मलाई कहिल्यै छोड्नु भएन, कहिल्यै त्याग्नु भएन। हिब्रूको 13:5 अनुसार प्रभु आज तपाईँले आफ्नो छोरीलाई प्रभु आजको यो आदरणीय विवाहमा परमेश्वर तपाईँले मलाई यति प्रभु धेरै आशिष दिनुभयो, यसको लागि म तपाईँलाई हृदय खोलिकन धन्यवाद दिन्छु। आज प्रभु फेरि पनि तपाईँको वचनमा भएर प्रभु हामीले आफ्नो जीवन कसरी व्यतीत गर्नुपर्ने हो प्रभु, आज प्रभु इन फ्युचर प्रभु आज हामीलाई धेरै कष्ट, धेरै दुःख, धेरै प्रभु अप्स एन्ड डाउन्स होला प्रभु, तर प्रभु त्यो समयमा पनि प्रभु हामीले आफ्नो जीवन कसरी प्रभु तपाईँको वचनमा भएर, तपाईँको डरभरमा भएर प्रभु हामीले आफ्नो जीवन कसरी प्रभु अगाडि बढाउनुपर्छ परमेश्वर तपाईँले हामीलाई सहायता गर्नु। परमेश्वर जुन प्रभु तपाईँले मेरो लागि प्रतिज्ञा तपाईँले राखिदिनु भयो इक्लेसियास्टिस प्रभु 4:9, जहाँ तपाईँको आफ्नो वचनमा तपाईँले भन्नुभएको छ कि two are better than one, I will have a great reward for your लेबरको। प्रभु तपाईँले मलाई प्रभु हृदयबाट प्रभु तपाईँले मलाई सहायता गर्नुभयो र परमेश्वर तपाईँमाथि भरोसा विश्वास गर्दै मेरो छोटी बिन्ती प्रार्थना मेरो प्यारो यीशु मसीहको उच्च अनि पवित्र नाममा राख्छु। पिता सुनि ग्रहण गरिदिनुहोस्। आमेन।
मण्डली साक्षी हुनका लागि उभिदिनुहोस्। भाइ जेबिसाले, म जेबिसा लामा,
म जेबिसा लामा,
सलमा तामाङको दाहिने हात पक्रेर
सलमा तामाङको दाहिने हात पक्रेर परमेश्वरको सबै सन्तगणको उपस्थितिमा यो करार गरिरहेको छु।
परमेश्वरको र सबै सन्तगणको उपस्थितिमा यो करार गरिरहेको छु। म सम्पूर्ण हृदयले विश्वास गर्दछु, मेरा मुक्तिदाता, शान्तिदाता प्रभु येशू ख्रीष्टको इच्छाअनुसार
म सम्पूर्ण हृदयले विश्वास गर्दछु, मेरा मुक्तिदाता, शान्तिदाता प्रभु येशू ख्रीष्टको इच्छाअनुसार सलमालाई
सलमालाई मेरो पत्नीको रूपमा चुनिदिनु भएको छ।
मेरो पत्नीको रूपमा चुनिदिनु भएको छ।
यसर्थ सलमा तामाङको दाहिने हात पक्री मेरी पत्नी हुन् भनी स्वीकार्दछु।
यसर्थ सलमा तामाङको दाहिने हात पक्री मेरी पत्नी हुन् भनी स्वीकार्दछु।
जसरी प्रभु येशू ख्रीष्टले
जसरी प्रभु येशू ख्रीष्टले
मण्डलीलाई प्रेम गरिकन
मण्डलीलाई प्रेम गरिकन
आफै आफूलाई अर्पण गर्नुभयो,
आफ्नो अर्पण गर्नुभयो, म पनि सलमालाई प्रेम गर्नेछु।
म पनि सलमालाई प्रेम गर्नेछु। जीवनको सबै उतराव चढावमा, रोग बिमारमा, घटी कमीमा, दुख सुखमा हामी दुवै मिलेर प्रभुलाई सहायता मागी अघि बढ्नेछौँ।
जीवनका सबै उतराव चढावमा, रोग बिमारमा, घटी कमीमा, दुख सुखमा हामी दुवै मिलेर प्रभुलाई सहायता मागी अघि बढ्नेछौँ।
अब मृत्यु बाहेक अरू कुनै कुराले अलग पार्ने छैन।
अब मृत्यु बाहेक अरू कुनै कुराले अलग पार्ने छैन।
नानी सलमाले
पक्रेर
परमेश्वर र सबै सन्तगणको उपस्थितिमा
परमेश्वर र सबै सन्तगणको उपस्थितिमा यो करार गरिरहेको छु।
यो करार गरिरहेको छु। म सम्पूर्ण हृदयले विश्वास गर्दछु,
म सम्पूर्ण हृदयले विश्वास गर्दछु, मेरो मुक्तिदाता, शान्तिदाता प्रभु येशू ख्रीष्टको इच्छा अनुसार जेबिसालाई मेरो पतिको रूपमा चुनिदिनु भएको छ।
मेरो मुक्तिदाता, शान्तिदाता प्रभु येशू ख्रीष्टको इच्छा अनुसार जेबिसालाई मेरो पतिको रूपमा चुनिदिनु भएको छ। यसर्थ जेबिसा लामाको दाहिने हात पक्रेर
यसर्थ जेबिसा लामाको दाहिने हात पक्रेर उहाँ मेरो पति हुनुहुन्छ भनिकन स्वीकार्दछु।
उहाँ मेरो पति हुनुहुन्छ भनिकन स्वीकार्दछु। जसरी प्रभु येशू ख्रीष्टले मण्डलीलाई प्रेम गरिकन
जसरी प्रभु येशू ख्रीष्टले मण्डलीलाई प्रेम गरिकन आफै आफैलाई अर्पण गर्नुभयो, म पनि जेबिसालाई प्रेम गर्नेछु।
आफै आफूलाई अर्पण गर्नुभयो, म पनि जेबिसालाई प्रेम गर्नेछु। जीवनको सबै उतराव चढावमा,
जीवनको सबै जीवनको उतार चढाउमा, रोग बिमारमा, घटी कमीमा, दुःख सुखमा हामी दुवै मिलेर प्रभुलाई सहायता मागी अघि बढ्नेछौँ।
रोग बिमारमा, घटी कमीमा, दुःख सुखमा हामी दुवै मिलेर प्रभुलाई सहायता मागी अघि बढ्नेछौँ। अब उपरान्त मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई अलग पार्ने छैन।
अब उपरान्त मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई अलग पार्ने छैन।
म कमजोर छु, यसर्थ यस भाकललाई पुरा गर्नलाई प्रभुले सहायता गरेका हुन्।
म कमजोर छु, यसर्थ यस भाकालाई पुरा गर्नलाई प्रभुले सहायता गरेका हुन्।
कृपामय परमेश्वर, धन्यवाद छ यो सुन्दर क्षणको लागि। यी प्रिय नानीहरूलाई तपाईँले जीवनदान, स्वस्थ दान मात्रै दिनु भएन, तर यिनीहरूको जीवनमा तपाईँ जस्तो महान प्रभु परमेश्वरलाई चिन्ने, प्रभुलाई अपनाउने तपाईँले अनुग्रह दिनुभयो। त्यसले महान उद्धारको सहभागी यहाँलाई तुल्याउनु भएको छ। यसै कारण यो आशिषित जीवनमा फेरि तपाईँले आफ्नो अनुग्रहमा यिनीहरूलाई यो वैवाहिक जीवनमा पनि यसरी तपाईँले नै जोड्नु भएको छ। यो कारण भएका हुन् यहाँहरूलाई तपाईँले एउटै ठाउँमा रहिकन यसरी काम गर्ने, सङ्गति गर्ने पनि आशिष गर्ने बक्सोस् पनि तसँग हाम्रो प्रार्थना छ। यहाँलाई बडा आदरसहित, प्रेमसहित तपाईँको प्रेमी हातमा जिम्मा लाउँदै सानो विनय धन्यवादसहित मुक्तिदाता येशू ख्रीष्टको नाममा राख्छौँ। परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आज दुईजनालाई परमेश्वरको सामु यिनीहरू पति पत्नी हुन् भनिकन हामी मण्डलीमा घोषणा गर्दछौँ। प्रभुले यहाँलाई आशिष दिएका हुन्।
म्यारेजको सेरेमोनी यहाँनिर अलमोस्ट एन्ड भइसक्यो। अनि हामी यहाँ म्युजिक ब्रदर्सहरू सबै यहाँ छ। जय मसीह भनिदिनु सबैलाई। अनि हाम्रो भाइ आदम, all the way from Teesta Valley. अन्त यहाँ हाम्रो स्याम फ्रम 18 गोलाई। ए, शुभम पनि आयो, बुझ्दा असिम हो, उसको अफिसियल नाम चाहिँ सोनाम हो, नझुकिनु, एउटै हो। अन्त हाम्रो यहाँ एकदम इन्डियाको जवान, उहाँ चाहिँ फौजी हो, फौजी भाइ।
यसमा पनि जवान है।
यसमा पनि जवान, इन्डियाको जवान, हाम्रो प्रकाश भाइ, वान एन्ड ओन्ली। सो हामी चाहिँ म्युजिक ब्रदर्सहरू हो। अब हामी खाना खान जान्छौँ। खानामा के के पाकेको छ, कस्तो प्रकारले पाकेको छ, कति पाकेको छ, सबै तपाईँहरूलाई बताउनेछौँ, होइन?
दामी डिसेस छ।
रेकमेन्ड पनि गर्नेछौँ, रेटिङ्स पनि दिनेछौँ।
रेटिङ पाउने हो कि के पाउने?
समीर, पक्का रेटिङ चाहिँ हाम्रोबाट हुन्छ। जय मसीह ब्रदर। यहाँ चाहिँ हाम्रो आज बेहुलीको बाबा हुनुहुन्छ, हाम्रो एमबी अङ्कल है। हामी चाहिँ ब्रदर ब्रदर भन्ने गर्छौँ। सो आज तपाईँको छोरीको यति आदरणीय विवाह भयो है, तपाईँलाई एज अ फादर कस्तो फिल भइरहेको छ?
मलाई आनन्द खुसीको फिल भइरहेको छ। छोरी सलमाको विवाहमा, मण्डलीको उपस्थितिमा, परमेश्वरको उपस्थितिमा परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
र दुईजनाको, छोरीको र ज्वाइँको दाम्पत्य जीवनमा सधैँ जीवनमा खुसी रहोस्
भन्दै है, प्रभुलाई सधैँ प्रार्थना गर्नु पर्यो।
भन्दै प्रार्थना गर्छु।
हुन्छ, जय मसीह।
जय मसीह।
खावादावाको क्रम चल्दैछ। सो फ्रेन्ड्स, अब हामी खानु गइरहेको छौँ अगाडि। माथिल्लोपट्टि अलिक भिड रहेछ, यहाँ अलिक खाली भएको कारणले गर्दाखेरि अब हामी यहाँ खाना खानु आएको छौँ म्युजिक ब्रदर्सहरू। जय मसीह सबैजनालाई, जय मसीह। बुफेमा मेहनत गर्नुहुने दिदीबहिनीहरूलाई जय मसीह छ। बटर नान दामी दामी रहेछ है। सो फ्रेन्ड्स, मैले यहाँ खाना हालिसकेको छु। खानामा चिकन मन्चुरियन छ, त्यहाँदेखि पनिर छ, त्यहाँदेखि चिकन छ, त्यहाँदेखि अलिकति पोर्क पनि छ, सटेड भेजिटेबल्स पनि छ, त्यहाँदेखि फिस छ, त्यहाँदेखि यो बटर नान छ। अनि एट the same time डेजर्टमा यहाँ तपाईँको रसमलाई छ। सो भेराइटिज छ, दामी छ, मिठो छ। खाएर हेर्छु अनि फिडब्याक दिन्छु। ए, हाम्रो म्युजिक ब्रदर्सहरू, they are excited about it. र अब म चाखिरहेको छु।
चाखेर हेरेँ मैले है।
आमामामा। दामी।
कस्तो रहेछ त?
एकदम दामी छ फ्लेभर हो। यो नान पनि म चाख्छु ल, सानो। नाइस। दामी। त्यो जुन चाहिँ डिसहरूको कम्बिनेसन छ नि, एकदम मन पऱ्यो मलाई। ह्याट्स अफ छ हाम्रो साथी समीरलाई अनि उहाँको कोइराला इभेन्ट म्यानेजमेन्टलाई। फेरि म उहाँलाई प्रमोट पनि गर्न चाहन्छु, if anyone is interested होइन, तपाईँको बिहा हुँदैछ या एनी पनि कुनै प्रकारको फङ्सन हुँदैछ भने चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। मलाई वाट्सएप गर्नुहोस् अनि म तपाईँहरूलाई उहाँहरूसँग कनेक्ट गरिहाल्छु। एकदमै राम्रो रेटमा तपाईँहरूलाई डाङडुङ कम्प्लिट म्यानेज गरेर दिन्छ। नाइस। प्रकाश, कस्तो लाग्यो नौजवान?
जस्ट स्टार्ट गरेको त, फेभरेट त पोर्कै हो।
असिम, कस्तो रहेछ? दामी नि?
एकदम दामी रहेछ पोर्क चाहिँ। अरू चाहिँ अब अरू
लु, हाम्रो भविष्यको डक्टर के भन्नुहुन्छ?
Very nice.
Nice. हाम्रो यहाँ हेल्थ सुपरभाइजर हुनुहुन्छ यहाँ।
एकदम मिठो छ यहाँ, मन पऱ्यो, एकदम राम्रो।
सो फ्रेन्ड्स, आजको यो विवाहको भ्लग यहीँ अन्त गर्न गइरहेको छु। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ यहाँ हाम्रो यहाँ माउन्ट पिस्काको बुक रुममा छु। हाम्रो दानियल भेना हुनुहुन्छ यहाँ। अनि हामीले चाहिँ यहाँ मोटो कार्ड 2025को मोटो कार्ड र क्यालेन्डर किनिसकेको छौँ। साथै पकेट क्यालेन्डर पनि आएको छ। र जतिजनाले पनि अब यो लिन चाहनुहुन्छ 2025को क्यालेन्डर, मोटो कार्डहरू, यहाँ बुक रुममा आएर हाम्रो भेनासँग सम्पर्क गर्न सक्नुहुन्छ। सो यति भन्दै आज तपाईँहरूसँग बिदा लिनेछु र फेरि पनि भेट्नेछु तपाईँहरूलाई अर्को भ्लगमा। जय मसीह।
परिश्रमको प्रतिफल पाउनेछ।
मानिसको रहस्य होइन तिम्रा निम्ति। म तिमीसँग खेल्न थाले एउटा